ल, म पनि आजभोलि जडै भइसकेको छु साथीहरू। कति मिठो। यो काकीहरूको कान्छा हो, यसको नामै कान्छा हो। बिहानीको सुरुवातसँगै आफ्नै करेसा बारीमा फलेको भन्छ नि त्यो उमा टिकटकमा। Welcome to my channel साथीहरू, न्यू डे न्यू भ्लग आइसक्यो साथीहरू। आजको दिन चाहिँ खासै केही पनि छैन, यत्तिकै यत्तिकै बसिरहेको। भर्खर उठेको, अब खानासाना बनाएर खान्छु अनि मेरो बाख्राहरूलाई हेर्न जानुपर्ने छ, हेर्दै गर्नु होला। मेरो तरकारी चाहिँ यो पाक्दैछ है साथीहरू, यो पकाएर खान्छु म। यो चाहिँ आफ्नै करेसा बारीमा फलेको है साथीहरू। यसलाई के भन्छ, घिउबुडी भन्छ होइन, आफ्नै करेसा बारीमा फलेको। मेरो घरका मान्छेहरू सबै बिहेमा गए साथीहरू। मेरो पालो बिहेमा गएर पनि म आइसकेँ, फेरि घरको मान्छेहरूको पालो गएको छ बिहेमा। म चाहिँ आफ्नै मामाको बिहेमा गएको थिएँ, यतापट्टि फेरि मेरो मम्मीहरू चाहिँ फेरि अर्कोपट्टिको आफन्त पर्नेकोमा जानुभएको हो। अनि त्यही भएर एक्लै साथीहरू। मेरो खानेकुरा पाक्यो, यहाँ मेरो सब्जी भात, यहाँ अचार, पानी छ। अब चाहिँ मैले खाएँ ल। अब चाहिँ खानु पर्यो, लास्टै भोक लागिरहेको छ। आज अलिक ढिलो पनि भयो क्या खाना मेरो। एक्लै पछि यस्तै खानु मन लाग्दैन साथीहरू। कस्तो मिठो भयो। अर्कोबाट खुर्सानी। मलाई चाहिँ अब काकीले बोलाउनु भएको छ, म चाहिँ जाँदैछु साथीहरू मासतिर काकीको घर। मेरो घरदेखि नजिकै हो नि त काकीको घर। सो अब म जाँदैछु। यो फुपूको नानी किन यति साह्रो रोएको होला? काकी घर त मैले पहिलेदेखि देखाउँदै आइरहेको छु। यता फुपूको हो, यता काकीको। के भयो? के भयो टिटी? टिटी? क्वाक क्वाक। यसको चाहिँ जोडी हरायो साथीहरू, एउटा मात्रै। ओ काकी, ओ काकी, कान्छा, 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 के भयो? आऊ, आऊ।
कान्छालाई यसरी बाँधेर राखेको। कान्छा बिरामी छ कि के हो कोनि आज यो। ओ काकी, के गर्नु हुँदैछ?
यहाँ सरसफाइ गर्दैछु के गर्नु, माथि झर्ने बेला भयो, सरसफाइ गर्दैछु।
मेरो काकी साथीहरू हेर्नुहोस्, सरसफाइ गर्नुहुँदैछ।
भात खाइसकेको?
अँ के यो जलाउने काकी? काकीले बनाउनु भएको गुन्द्रुक हेर्नु त साथीहरू, काकीको गुन्द्रुक भन्नु नमिल्ने, काकीले बनाएको गुन्द्रुक चाहिँ काकीको घर हो। यस्तो छ टोइलेटको हालत।
पर्छ है।
अचार पनि बनाएको कि त्यसै पनि गम्फी गम जान्छ त।
मैले भात पकाएर बनाएको अचार
म त धेरै खाँदिनँ, ठिक्क लगाइदिने।
छोक्रासँग
यो त हाम्रो काकीले जात बनाउनु हुँदैछ है साथीहरू।
म त खाइहाल्छु सललै झोक्टैसँग।
हुन्छ, मेरो चाहिँ यता आइसक्यो है।
म चाहिँ यसरी खान्छु।
हुन्छ।
ए म एक्लै भएर मैले अस्ति ल्याएको कि जाँड यति ल्याएको, एक्लै भएर नखाएको कि
आम्मा काकी कति मिठो हौ जाँड त, गुलियो न गुलियो रहेछ। यसो र दुई तिन बोटको पनि खाइसकिन्छ त। यति नै हो सकेको अब।
छ नि आज थोरै। अय्या लु यो पनि खाऊँ है।
काकालाई राखिदिने होला नि। ल
त्यत्तिकै मलाई खुलेर राखेको के हो यो दही हो भन्ने, के को दही जाँड भनेको त्यत्तिकै लाग्छ पनि खाऊँ पनि भनेन।
अचार मिठो बनाउँछ। म देखेको छु, हेर्नु त काकी,
यो पनि खाऊँ। देखिरहेछ
बोक्सी जस्तो देखिरहेको छ यत्रो नाक पारेर। बरु हाम्रो काकीले हेर्नु राम्री हुनुहुन्छ काकी यता।
म राम्री विश्वको सुन्दरी, म राम्री छु।
मेरो नाक ठुलो छ क्या, काकीको त चिटिक्क छ नि त। बरु काकीले देखाउनु राम्रो हुन्छ।
चौरी परेर 32 मजा पुरै आएको छ, के राम्रो
राम्रै नै। कहिले दुईजनाको आमा भन्छ हौ, बच्चा जस्तो छ।
मान्छे हेर्दा बच्चा जस्तो। मैले डाँडा काटेको पछाडिबाट हेर्दा सलमान खान, पछाडि अगाडि हेर्दा रणवीर खान।
बिहेमा पनि खाइयो डह्रो।
के खायो? जाँड खायो कि बियर खायो?
बिहेमा त मेरो साथी धरानदेखि आएको थियो।
मेरै पछि पछि कुदिन्छ, ओछ्यानमा पनि मसँगै सुत्छ। किचनमा म बसिरहेको छु, कराउँछ कराउँछ, मै माथि चढिजान्छ।
ल ब्युटी ब्युटी
ब्युटी आइज, बुझेको त छैन होला के अरे ब्युटी भन्नु। ब्युटी आइज, ब्युटी आइज।
काकी त गुन्द्रुक बनिसकेछ, हाम्रो त गुन्द्रुक न सुन्नु त्यतिकै भयो।
अमिलो छैन त यो गुन्द्रुक त,
के भएर अमिलो टमाटर हालेर पिस्यो भने मिठो हुन्छ होला नि
अमिलो हालेर खाने मिठो हुन्छ। यता म हाम्रो बहिनीले हिजो मलाई दिइपठायो, म धरान गएको थिएँ हिजो बिहान बेलुका आएको। गिरिराज कुखुरा पालेको रहेछ, काट्यो खुवायो खायौँ आएको।
लडाइँमा।
शनिबार ए शुक्रबार हिजो छुट्टी थियो उनीहरूको, आज पो त शनिबार त।
आज शनिबार
अँ ए हिजो पो त शनिबार नि, आज आइतबार।
अनि पासाङ स्कुल गयो भन्ने छु नि म।
हिजो पो त शनिबार, अस्तिको दिन शुक्रबार जानु भनेको काकाले पर्दैन जानु भन्यो। हामी आज जान्छौँ भोलि आउँछौँ भने पर्दैन भन्यो। अनि हिजो बिहान जा भोलि बेलुका हेर्नु। अस्तिको दिन पनि छुट्टी थियो नि। आज पो आइतबार।
के को छुट्टी दिएको नि?
खै 8 क्लासको दादा दिदीहरू पिकनिक जाने भनेर भन्यो।
ठिक्क पुग्ने रहेछ, मलाई ठुलोमा दिनुभयो नि त। फेरि मलाई जाँद रक्सी नफाप्ने रहेछ, टाउको दुख्छ ओभर। यस्तो टाउको दुख्ने मान्छेले खानु हुँदैन भन्छ।
थोरै त दुख्दैन कि, अलि धेरै खायो भने चाहिँ दुख्छ। भातै नखाए सुत्यो कमजोर हुन्छ भन्दै थियो र भरे 1 बजी उठेर खायो। उनीहरू त गफ गरेर त म त सुत्छु भनेर सुतिगएँ। अनि एकचोटि चाहिँ दुई दुईवटा बेड ल्याएको त ठुलो खाले। मलाई त खास भने भेनाले लाक्पाले त खानै दिँदैन क्या।
ए।
तिमी मात्र किन खाँदैन, खाओस् न उसले पनि भन्छ।
म चाहिँ मेरो बाख्राहरूलाई अर्कै ठाउँमा सारेर फर्किसकेँ। यो झन्डाहरू हेर्नु त, यो हाम्रो अस्ति बाजेको बितेको झन्डाहरू यसरी लाउनुपर्छ मान्छे बितेर गएपछि शेर्पाहरूको। अब म फेरि काकीकोमा जान्छु ल गफ गर्न साथीहरू, हेर्दै गर्नु होला। म चाहिँ सुँगुरको पाठा हेर्नु हिँडेको साथीहरू, एउटा किन्नु पर्ने छ अनि त्यही भएर हेर्नु हिँडेको मासतिर।
अनि भोलि फेरि खै सुँगुरको पाठा किन्यौ देखाउ त भन्नु।
हामी चाहिँ सुँगुरको पाठा हेर्नु हिँडेको है काकी र म चाहिँ।
के भयो हाँसी पनि
अँ डेनी बाटो कता छ बाटो? हिँड।
गोजी पैसा नभएर पल्टेको होला।
यता बुहारीलाई खोइ के खुवायो खुवाएर यहाँ बुहारी फिलिली हुनु लाग्यो। अहिले गोजी पनि पल्टेको पल्टेको होइन, के के पल्टिन्छ एकछिन।
अँ फेरि हुँदै के के पल्टिन्छ, पल्टिने पो नपल्टिने पल्टेको छ।
जाँदैछौँ साथीहरू। बाँस काटेर ऊ माथि हेर्न काकी थुपारेको त्यो ऊहरूकै हो, त्यो अहिलेको काकीकै हो।
बेच्नलाई
आफैले काटेर त्यहाँ राख्नुपर्ने, त्यो अरूले काटेको।
अरूलै झिक्छ हौ, किन्ने मान्छेले नै काटेको झिक्छ कि।
ए
एउटा बाँस काटेको झिक्छ।
हाँसहरू कति राम्रो। त्यति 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 त्यति
ठुलो घरको मान्छे भुनी भुनी रहेछ। म त डिन्डा जस्तो पो लाग्यो, दुइटा मात्रै रहेछ।
के हो सुँगुरहरू?
अँ सुँगुर कता बुला कता 7 गते जन्मेको। यति 7 गते पाएको बच्चा पो हो त। यही बच्चा चाहिँ मलाई एउटा दिन्छु भने।
ठुलो ठुलो चाहिँ यति नै हो।
काकी एउटा त उता। माटो साह्रै ठुलो होइन रहेछ नि।
एक बेते हो नि त।
ए आयो आयो, त्यो पनि आयो।
यो एक बेते हो।
ए।
एक बेते छ भने हुन्छ नि त।
रहेछ। सबै बेचेर बाँकी रहेको यति रहेछ।